नमस्ते, तपाईलाई लर्न विथ चेत भक्त च्यानलमा स्वागत छ। अब आज मैले तपाईलाई ड्राइभिङ सम्बन्धी सवारी चलाउँदाखेरिमा चालकले सबभन्दा पहिला के के कुरामा ध्यान दिनुपर्छ, सवारीमा चढ्नुभन्दा अगाडि के के कुरामा ध्यान दिनुपर्छ त्यसको बारेमा म जानकारी दिँदैछु। अब त्यसको बारेमा तपाईलाई सर्वप्रथम गाडी चालक सिटमा बसेपछि सबभन्दा पहिला गाडी चालकमा सिटमा बसेको हुन्छ र सिटमा बसिसकेपछि नम्बर 1मा उसले सिट आफूलाई कसरी सजिलो हुन्छ सिट मिलाउनको लागि यहाँ तल लक हुन्छ। यो लकबाट तपाईँले अगाडि सारेपछि लक खोलेर अगाडि पछाडि यसरी सारेपछि आफूलाई कसरी क्लच, ब्रेक र एक्सिलेटर दबाउनको लागि उपयुक्त सजिलो हुन्छ त्यसको बारेमा मैले जानकारी दिएँ। तपाईँलाई सिट अगाडि गर्ने नम्बर 1, नम्बर 2मा गएर तपाईँले अब लुकिङ ग्लासहरू मिलाउने अथवा लुकिङ ग्लास साइड मिररहरूलाई त्यसलाई 1 ग्लास भन्छ, यसलाई 2 भन्छ र यसलाई 3 ग्लास भन्छ। तिनवटा ग्लासहरू तपाईँले 1 2 3 ग्लासहरू मिलाउनुहोस्। यो ग्लासले पछाडिको साइडबाट पछाडिको गाडी आएको देख्नु पर्यो, यो 2 नम्बर ग्लासले बिचबाट देख्नु पर्यो भने 1 नम्बर ग्लासले त्यो दायाँ बायाँ साइडको मिररलाई यसरी तपाईँले बाटो उसको देखिनु पर्यो। नम्बर 1मा तपाईँले सिट मिलाउनु भयो। नम्बर 2मा लुकिङ ग्लास 1 2 3 ग्लास हुन्छ, ती तपाईँलाई अनुगुण यसले पछाडिको भाग देखिनु पर्यो, त्यसले त्यो साइडको र यसले यो साइडको ग्लास मिलाएपछि अब नम्बर 3मा तपाईँले सिट बेल्ट बाँध्नुहुन्छ। नम्बर 3मा सिट बेल्ट बाँध्नुहुन्छ। सिट बेल्टमा तपाईँलाई यसरी सिट बेल्ट लगाएर यसमा लक हुन्छ र लकमा तपाईँले यसरी राखेर लक गर्नु पर्यो र लक गरिसकेपछि सिट बेल्ट तपाईँले लक गरिसकेपछि तपाईँले अब बल्ल गाडीमा तपाईँ चढ्नको लागि गाडीमा स्टेरिङमा बस्नको लागि तपाईँ सही हुनुभयो। अब त्यसपछि अब तपाईँले के गर्ने त भन्दाखेरिमा सबभन्दा त्यसमा स्टेरिङ हुन्छ। स्टेरिङ भनेको दायाँ गर्दा दायाँ जानुको लागि दायाँ काटिन्छ भने बायाँ गर्दाखेरिमा बायाँ काटिन्छ भने यसरी सिधा हुँदाखेरि स्टेरिङ सिधा हुन्छ। दुईटै टायर अगाडि पछाडिको टायर, अगाडिको टायर सिधा हुन्छ र तपाईँले दायाँ जानु पऱ्यो दायाँ साइड काटिन्छ भने बायाँ जानु पऱ्यो भने बायाँ साइड काटिन्छ। र स्टेरिङको हात जहिले पनि घडीको सुई स्टेरिङ समाउँदाखेरिमा हात घडीको सुई 9 र 3मा चाहिँ स्टिङ यसरी समाइएको हुन्छ। कसैले स्टिङलाई यसरी घुमाएको हुन्छ त्यो गलत भयो। स्टिङ समाउँदा यसरी घुमाइन्छ, यसरी दाहिने काट्दा पनि यसरी काटिन्छ भने बायाँ मोड्दाखेरि पनि यसरी नै स्टिङलाई जहिले पनि यो गाडीको यो जुन भाग हुन्छ यसलाई जस्तै उदाहरणको लागि यो गाडी ड्याटसन गाडी छ भने यसको ड्याटसन लेखेको सिधा भएरलाई स्टिङ त्यसरी राखिएको हुन्छ। अब त्यसपछि गयो, अब हामी स्टेरिङ पछि केमा जाँदैछौँ भने खुट्टाले प्रयोग गर्नेमा एबिसी भनेर 3 चिजहरू हुन्छन्। ए एक्सिलेटर, ब्रेक र क्लच भनेर, जसलाई सर्टकटमा छोटकरीमा भन्दाखेरिमा एबिसी एक्सिलेटर, ब्रेक र क्लच भनेर भनिएको छ भने ए एक्सिलेटरको काम के हो र तपाईँलाई न्युट्रलमा स्टार्ट गरिन्छ र त्यसलाई स्पिड घटाउने बढाउने काम के को हुन्छ, एक्सिलेटरको हुन्छ भने बी बिचमा ब्रेक हुन्छ, ब्रेक जसलाई फुट ब्रेक भनिन्छ र फुट ब्रेक र लेफ्ट साइडमा हुन्छ क्लच हुन्छ। एबिसीमा सी भनेको क्लच, क्लच बायाँपट्टि हुन्छ भने ए र बी दाहिने खुट्टाले प्रयोग गर्ने हुन्छ र सीलाई कुनले बायाँ खुट्टाले प्रयोग गरिएको हुन्छ। अब तपाईँलाई एबिसीको बारेमा जानकारी भइसकेपछि अब हामी त्यसपछि केमा जाँदैछौँ, गियरको बारेमा। गियर चलाउनुभन्दा पूर्व सबभन्दा पहिला क्लच दबाउनुपर्छ, न्युट्रल गियर भनिन्छ। अनि एक गियर 1 2 3 4 5सम्म, कुनैको 4वटा गियर हुन्छन् भने कुनै गाडीहरूमा 5वटा गियर हुन्छ भने 1 नम्बर गियर लगाइन्छ। अनि एकको सिधा तल 2 हुन्छ, 3को सिधा तल 3 हुन्छ, 3को क्रस 4 हुन्छ। न्युट्रलमा स्टार्ट गर्ने, step by step 1 number gear लगाउने। 1 नम्बर गियर भनेको बिस्तारै स्लोमा हिँड्नु पर्यो, अझै बाटो राम्रो आयो अलि स्पिड गर्नु पर्यो, 2 नम्बर गियर लगाउनुहोस्, फेरि अझै स्पिड गर्नु पर्यो, 3 गियर लगाउनुहोस्, अझै स्पिड गर्नु पर्यो भने कुन गियर 4 गियर लगाइएको हुन्छ भने अब अनि तानेन कच्ची बाटो उकालोमा जानु पर्यो, फेरि गियर डाउन गर्नुपर्छ। अब 1 नम्बरमा बिस्तारै जान्छ भने अझै बाटो राम्रो आयो, सिधा बाटो आयो, 2 नम्बर गियर लगाउनुहोस्, अझै बाटो राम्रो आयो, 3 नम्बर गियर लगाउनुहोस्, अझै बाटो राम्रो आयो भने कुन गियर लगाइन्छ, 4 नम्बर गियर लगाइन्छ भने तपाईँलाई त्यसरी गाडीलाई तपाईँलाई गियरको बारेमा न्युट्रल गियरमा स्टार्ट गरिन्छ, 1 नम्बर गियर लगाइन्छ रोकेपछि जहिले पनि, अनि 1 नम्बर पछि 2 नम्बर अनि 3 नम्बर 4 नम्बर हुन्छ। अब ब्याक गियरको बारेमा म तपाईँलाई जानकारी दिन्छु। अब ब्याक गियर अथवा रिभर्स गियर भन्ने हुन्छ। रिभर्स गियर भनेको गाडीको कम्पनी अनुसारको फरक फरक हुन्छ। अब जस्तै ड्याटसन गाडीको कुनै गाडीको मारुति गाडीको अथवा गाडीको कुनैको न्युट्रलबाट 4 नम्बरतिर हुन्छ भने अब यसको न्युट्रलबाट 1 नम्बरतिर पुस गरेर थोरै उचालेर 1 नम्बरतिर लगाउनु पर्ने हुन्छ, ब्याक गियर लाग्छ। अब यसलाई छुटाउनु पर्यो अनि फेरि 1 गियर ल्याउनुहुन्छ, 1 2 3 4, बिचमा के भयो न्युट्रल भयो, न्युट्रल गियर त्यसरी राखिएको हुन्छ भने गियर सम्बन्धी पनि भयो।
अब साइड लाइटको बारेमा, अब दायाँ जानु पऱ्यो भने दायाँ साइडको बालिएको हुन्छ र बायाँ जाँदाखेरिमा बायाँ साइडको बालिएको हुन्छ भने यसमा गएर यसरी बिचमा सेन्टर हुन्छ। दायाँ जानु पऱ्यो दायाँ काटिन्छ, आफै अटोमेटिक स्टिङ फर्काउँदाखेरिमा आफै निप्छ भने बायाँ जाँदाखेरि पनि आफै निभेको हुन्छ र बिचमा सेन्टर हुन्छ। यसैलाई फेरि यसरी बटाऱ्यो भने पार्किङ लाइट बल्छ, पुरै घुमायो भने फेरि के बल्छ, हेडलाइट बलेको हुन्छ। अब अर्को यतापट्टि के हुन्छ, वाइफर हुन्छ। पानी पर्दाखेरिमा चल्नको लागि स्लोमा चलाउनु पऱ्यो भने बिस्तारै चल्छ र अनि स्लोमा थोरै बटाऱ्यो भने बिस्तारै माथि लग्यो भने बिचमा सेन्टर हुन्छ, तल गएर अब कसरी चलाउने म फेरि त्यसलाई प्र्याक्टिकलबाट देखाउँदैछु। अब म स्टार्ट गर्छु है। अब स्लोमा चल्यो वाइफर चलाउनको लागि यसरी भयो है। गाडी अगाडि अब तपाईँले गाडी अब स्टार्ट गरियो होइन, स्टार्ट गरेपछि अब गाडी एक गियरमा हालेर अब क्लच, अब एक्सिलेटरलाई थिच्दै जाने, क्लचलाई बिस्तारै छोड्दै आउनुपर्छ। र यसरी गाडी अब अगाडि बढ्दैछ। अब गियर अब तपाईँले सर हामी अब के गर्दैछौँ, एक नम्बर गियरमा गयौँ, अझै बाटो राम्रो आयो, बाटो सिधा आएको छ। अब दुई गियर हाल्यौँ, क्लच दबाएर दुई गियर हाल्यो। अब अझै बाटो राम्रो आयो, तिन गियर लगाइँदैछ, तिन गियरमा गयो गाडी। अब त्यसरी नै फेरि अब बाटो अप्ठ्यारो आयो, दुई गियर हालिन्छ भने फेरि अझै स्लो गर्नु पऱ्यो, बिस्तारै हुने भने फेरि एक गियर लागिएको हुन्छ। अनि अब त्यसपछि गियर चेन्ज गर्नको लागि यसरी गरिएको हुन्छ। पुग्नु पऱ्यो है। गाडी चल्दै जाँदाखेरिमा अब हामीसँग गाडीहरू सिकाउने ठाउँ प्रशस्त भएको अब हुँदैछ, कोही एटमा गाडी घुम्दैछ एउटा, अब एउटा स्कुटर पनि चल्दैछ। अब स्कुटरको भर्खरै अझ 2-3 दिन भएकोले सिक्दै हुनुहुन्छ भने अब गाडीहरू कोही ट्र्याकमा छन्, कोही एलब्याक घुम्दैछन्। अब मेरो भिडियोलाई मन पर्यो भने सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। नमस्ते, सनराइज ड्राइभिङ स्कुल।